म यस कीर्तिपुर नगरपालिकाभित्रमा जन्मिएकी म आफूले आफूलाई तेस्रोलिंगी भनेर चिनाउँदा, समाजले चिनाउन पाउँदा म आफूले आफूलाई एकदमै गर्वान्वित ठान्छु। यसमा चाहिँ नि मलाई के अरे अरूले जस्तै तिमी तेस्रोलिंगी के तिमीलाई केही त्यस्तो फिल हुँदैन, नराम्रो फिल हुँदैन, आत्महत्या गर्ने फिल हुँदैन र तिमीलाई समाजले अहिलेसम्म कामहरू केही त्यस्तो सरकारले समाजले त्यस्तो केही काम नदिएको भएर तिमीलाई त्यस्तो खालको केही सोच आउँदैन कि भन्दाखेरि मलाई एकदमै दुःख लाग्छ। किनभने त्यो कार्य सरकारले हामीलाई बुझेर, समाजले हामीलाई बुझेर, स्थानीयले हामीलाई बुझेर चाहिने दिनुपर्ने काममा चाहिने उहाँहरूले नै हामीलाई विभेद गरी हामीलाई हरेक पटक हामीलाई धोका दिएर हामीलाई आज यस बाटोमा तपाईँहरूको अगाडि हाम्रो अधिकारको लागि अनि हामी जस्ता दबिएका पिछडिएका वर्ग, सीमान्तकृत वर्ग, दलित जनजाति महिलाहरूको लागि हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू पनि अगाडि आएर कुरा गरिराख्नु परेको छ अधिकारको लागि। त्यो किन त भन्दाखेरि अहिले मैले भने जस्तै समाजले हामीले अहिलेसम्म बुझ्ने कोसिस गरेको छैन। त्यसपछि समाज पनि दोषी भयो, सरकारले हामीले रोजगार दिएको छैन, सरकार पनि दोषी भयो। त्यसको सँगसँगै घर परिवारले पनि हामीले राम्रो व्यवहार नगर्ने भयो। त्यसको लागि के भयो त भन्दाखेरि सबै दोषी भयो। के हाम्रो के गल्ती थियो र के हामी अरू जहाँबाट आयो हामी पनि त्यहीँबाटै आएको, के हामी कुनै ग्रहबाट आएको हो र? किन हामीलाई अहिले कम्प्युटरले बनाएको जस्तै कम्प्युटरले बनाएर हामीले यस धरतीमा ल्याएको हो? अवश्य होइन, त्यो एकदमै गलत हो। त्यही भएर हामी यस जनता समाजवाद पार्टी नेपाललाई एकदमै धन्यवाद दिन्छु अनि एकदमै एकदमै गर्व गर्छु कि उहाँहरूको घोषणापत्रमा हामीलाई समेट्नु भएको छ र हाम्रो आवाजलाई बुलन्द पार्नको लागि हामीले यस जनता समाजवाद पार्टी नेपालमा हामीलाई चाहिँ समावेश गरिदिनु भयो। हाम्रो यो सुनिल सर, हाम्रो यो मायाको पहिचानको डिरेक्टर अनि एकदमै राम्रो मान्छे, उहाँ जस्तो मान्छे हामीले बिरलै पाउँछौँ। उहाँ जस्तै मान्छे नेपालमा 10 जना मात्रै पायो भने पनि हामी नेपाललाई स्विजरल्यान्डको जाने कुरा गर्छौँ, स्विजरल्यान्ड त नेपाललाई नै बनाउन सकिन्छ। त्यही भएर तपाईँहरूले चाहिँ नि हाम्रो सुनिल सर जस्तै, हाम्रो विद्युत सरहरू जस्तै उहाँहरू सबैलाई तपाईँहरूले चिन्नु भएको छ। त्यस्तै राम्रो काम गर्ने, कार्य गर्ने मान्छेहरूलाई तपाईँहरूले चिनेर चाहिँ नि भोट दिनुपर्छ। हो, म एउटा तेस्रोलिंगी व्यक्ति हुँ। म आफूले आफूलाई आफ्नो अधिकारको कुरा गर्छु र आफ्नो अधिकारको कुरा मात्रै नभइकन दलित जनजाति, महिला अनि सीमान्तकृत वर्गहरूको पनि कुरा गर्छु। किनभने हामीले पनि धेरै समस्याहरू भोगेका छन् र उहाँहरूले पनि धेरै समस्या भोगेका छन्। त्यसमा पनि अब महिलाहरूले त त्यति परेको छैन, महिलाहरूलाई चाहिँ नि अहिले कोटा दिएको छ, हरेक क्षेत्रमा कोटा दिएको छ अनि हामी जस्तालाई कोटा दिएको छैन। यो समाजले हामीलाई कहिले बुझ्ने? अब हाम्रो निर्वाचन क्षेत्रले, निर्वाचन आयोगले पनि हामीलाई बुझिदिनु पर्यो कि हामी जस्ता व्यक्तिलाई अस्ति त हामी चुनावको लागि हामी दर्ता गर्न जाँदाखेरि हामीलाई पहिला म आफैले भने म तेस्रोलिंगी महिला हुँ भने पहिला हामीले 1500 लिएको थियो। त्यसपछि त्यसको एकछिनपछि हामी घर दैलो कार्यक्रमको लागि जाँदै गर्दाखेरि हामीलाई चाहिँ फोन आयो। फोन आएपछि केही हुने हो कि न हामीलाई यो तेस्रोलिंगी भएकै कारणले निकाल्न लागेको हो कि भन्ने हताहत हामी गयौँ। अनि मैले किन होला सर भन्दाखेरि तपाईँहरू स्वतः नै तेस्रोलिंगी भएर आउनुभएको हुनाले तपाईँहरूले हामी 50% छुट दिन लागेको भन्यो अनि 1500मा 750 गर्नुभयो। त्यो भनेको राम्रो हो, तर एकचोटि मात्रै हामीले 750को छुटले, मलाई मात्रै 750को छुटले केही हुनेवाला छैन। हामीलाई पनि अरू महिला अरूहरूलाई तर आरक्षण दिनु पर्यो। त्यो आरक्षण पनि हामीले घटाएर अहिले यो के अरे हाम्रो संविधानमा मात्रै लेखेर हामीले त्यसको अधिकार हामीले उपभोग गर्न पाएको छैन। त्यसमा हामीलाई धेरै दुःख लाग्छ। त्यही भएर हाम्रो आरक्षणलाई संरक्षण गर्नु पर्यो। अनि मैले भनेको जस्तै यो हाम्रो यो धार्मिक क्षेत्र कीर्तिपुर, पर्यटक नगर क्षेत्र कीर्तिपुर, हाम्रो सांस्कृतिक नगर कीर्तिपुर, यस कीर्तिपुरमा रहेका विभिन्न मठ मन्दिरहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। अनि यहाँ भएका यो पुराना पुराना बालहरूलाई पनि हामीले संरक्षण गर्दै यो संसारलाई नै चिनाएर हाम्रो कीर्तिपुर नगरलाई चाहिँ एउटा छुट्टै पहिचान दिएर चाहिँ नि हामीले अगाडि ल्याउनुपर्छ। त्यसको लागि हाम्रो कीर्तिपुरवासीहरूले साथ दिनुपर्छ।
यदि साथ दिएन भने भोलिको कार्यमा के हुन्छ त्यो हामीले भन्न सकिन्न। किनभने हामीले पहिलाको यो के अरे नेताहरूलाई हेऱ्यौँ, काङ्ग्रेसलाई पनि हेऱ्यौँ, सबैलाई हेऱ्यौँ, कसैले पनि त्यति हाम्रो किर्तिपुरलाई के यो विकास गरेको देखेन। गर्न त गर्यो, अलिकति मात्रै गर्यो। तर हाम्रो किर्तिपुर क्षेत्रभित्र पनि धेरै यस्ता स्थानहरू छन् जहाँ बाटोघाटोको धेरै समस्या छ। त्यहाँ हिँड्दाखेरि पनि लड्ने सम्भावना धेरै छन्, लडेर पनि घाउ भएको मलाई आफैलाई घाउ भएको पनि छ। त्यही भएर हामी चाहिने बाटोघाटोलाई पनि एकदम राम्रो बाटो बनाउने र हामी यो के अरे अहिले हामी नगरपालिका जाँदाखेरि, वडा कार्यालय जाँदाखेरि कुनै पनि सरकारी कार्यालयहरूमा फर्म भर्नुपर्ने छ, त्यसलाई पनि हामी अन्त्य गरी डिजिटलाइजेसन गर्ने हाम्रो योजना छ। यो भयो भने हामी घरबाटै हामीले सबै भर्न सकिन्छ र यो भ्रष्टाचार पनि अन्त्य हुन्छ। किनभने अब हामी कतै जान्छौँ, कतै गएर अफिसतिर गएर पनि हामीले त्यो फर्म भर्नु पर्यो भने हाम्रो अगाडि अगाडि 500 दिन 1000 दिन भने यस्तो यस्तो गर्छ। त्यस्तो गर्दाखेरि त्यहाँ भ्रष्टाचार त भइहाल्यो नि, दिने पनि भ्रष्टाचारी भए, लिने पनि भ्रष्टाचारी भए। त्यही भएर दिन पनि नपर्ने, लिन पनि नपर्ने गरी भ्रष्टाचारको अन्त्य गर्ने हाम्रो योजना छ।
जस्तै कि अब बाटो नै धेरै राम्रो भएन भने मान्छेलाई थाहा हुँदैन, कति प्रायः मान्छेलाई थाहा हुँदैन कि बाटो अब राम्रो भए पो मान्छेहरूलाई आउन मन लाग्ने, बाटो राम्रो छ, ए यता राम्रो छ भन्ने थाहा हुन्छ। र त्यो माथि नभइकन सरसफाइ कार्यक्रम होइन, अनि हरियाली वातावरण, भ्रष्टाचारलाई मुक्त गर्ने हाम्रो यो योजना छ। अनि जस्तै कि बालबालिकाहरू भयो, जस्तै कि पढ्न नपाएका व्यक्तिहरू भयो होइन, उहाँलाई धेरै सहयोग गर्ने मेरो यस्तो योजना छ। अनि प्लस वृद्धावृद्धिहरू, जस्तै कि अहिलेका वृद्धावृद्धिहरू छ भने उहाँलाई पनि औषधिदेखि लिएर खाद्यान्नदेखि लिएर हामी त्यस्तो व्यवस्था गरिदिन्छौँ। अनि बिजुली छैन भने कुनै ठाउँमा अँध्यारो छ भने त्यहाँ उज्यालो गर्ने हाम्रो अधिकार छ, त्यसमा पनि धेरै योगदान गर्नेछु। र मठ मन्दिरहरू भयो, अहिलेसम्म पनि मठ मन्दिरहरू हाम्रो ठाउँमा भएको छैन, आधा भयो आधा भएको छैन। त्यस्तो भएपछि मान्छेहरूलाई नराम्रो लाग्छ, किनकि यो मन्दिर बनाउनु पर्छ है भन्ने एउटा मन्दिर एउटा मात्र बन्यो भए पनि मान्छेहरूको आकर्षित मन्दिरतिर ध्यान जान्छ। ध्यान गएपछि मान्छेहरूलाई आउन आउन मन लाग्ने, दर्शन गर्न मन लाग्ने होइन।
जि किचा खः हला, व किचा खः, निम्हय्सित नं समर्थन दु।
उहाँले हाम्रो बसन्ती दिदीले भन्नुभयो, बसन्ती अब तता भन्नु तयामा भन्नु जे भन्नु होइन, अरू सबैको लागि सम्बोधन गर्नको लागि मैले के भने भन्दाखेरि मेरो समर्थन छ भन्नुभयो। अब हाम्रो चाहना के हो भन्दाखेरि पर्सि 16 गते चाहिँ छाता छाप कुसाया चिना चाहिँ भोट याये भन्ने मेरो चाहिँ शुभकामना उहाँले भन्नुभएको छ। यसको लागि म फेरि पनि धन्यवाद भन्न चाहन्छु। खुलेर आउनु पर्यो, यही नै हो पहिचानको लागि भन्ने कुराहरू।
अब यो उपनिर्वाचन भइरहँदाखेरि किर्तिपुरका वासीहरूले कतिले खुसी व्यक्त गर्नुभयो होला, कतिलाई चाहिँ अब अचम्म पनि लाग्यो होला। अब तपाईँको यो समाजमा सधैँ पछाडि पारिराखेको वर्ग अगाडि आउँदै गर्दाखेरि धेरैलाई अचम्म लाग्नु स्वाभाविकै हो। तर हामीले समाजको परिवर्तनको लागि एउटा लोकतान्त्रिक चरित्र देखाउँदै अगाडि बढ्ने हो भनेदेखि यस्ता खालका अचम्महरूप्रति अचम्म मान्नु पर्दैन। र समाजमा रहेको सबै जनसमुदायले आफ्नो सहभागिता, एउटा आत्मसम्मानसहित बाँच्ने अधिकारको चाहिँ हक राख्दछ। र त्यसैको स्वरूपमा आज हामीसँग हनी महर्जन र मोहनी महर्जन हुनुहुन्छ, अगाडि आउनु भएको हो। उमेर पुगेका कुनै पनि वयस्क नागरिकले भोट हाल्ने र चुनाव लड्ने अधिकार लोकतन्त्रमा हुन्छ, त्यस कारण उहाँहरूको पनि छ। अब सवाल रह्यो उहाँहरूलाई भोट किन दिने भनेर। मैले देखेको हाम्रो नेपाली समाजमा मुख्य रूपमा दुईटा समस्याहरू छन्। एउटा चाहिँ हाम्रो तपाईँको संरचनात्मक समस्या छ, त्यो भनेको पितृसत्तात्मक समाज हो, जहाँ पुरुषहरू मात्रै अगाडि आउने, पुरुषहरू मात्रै नेता हुने, पुरुषहरूले मात्रै कानुन बनाउने, अनि पुरुषहरू मात्रै तपाईँको हालिमुहाली गर्ने खालको छ। त्यसलाई चिर्नको लागि, त्यसलाई गर्नको लागि अब अझ ठुलो जनसङ्ख्या भएको तब्का चाहिँ महिलाहरूको हो, त्यस्तै हाम्रो तेस्रो लिङ्गीहरूको हो। अनि महिलाहरूको प्रतिनिधित्व अलिअलि बढ्दैछ, तर हामीले कमसेकम अब समानुपातिक समावेशीको आधारमा प्रतिनिधित्व पनि देख्ने हो भने चाहिँ 50% को हाराहारीमा महिलाहरूको प्रतिनिधित्व हुनुपर्ने हो।
यो छैन। अहिलेको अब संविधानले दिएको 33% पनि हामी पुग्न सकेका छैनौँ भनेपछि त्यो संरचनात्मक समस्या, पितृसत्तात्मक संरचनात्मक समस्या हामीमा छ। र त्यो हिसाबले जहाँ पनि महिलाहरू र खास गरिकन अहिले त अब यो उपनिर्वाचनमा यौनिक लैङ्गिक अल्पसङ्ख्यकबाट उम्मेदवार दिने दुईजना मात्रै हुनुहुन्छ र त्यो ऐतिहासिक सहर किर्तिपुर बनेको छ। त्यसकारण सबैले यो उम्मेदवारीलाई चाहिँ यहाँहरूले भोट दिनुपर्छ। यदि पितृसत्तालाई हामीले कमजोर बनाउँदै र सबैको समान हकको लागि अगाडि जाने हो भने भनी महर्जन र मोहनी महर्जनलाई यहाँले अत्यधिक मतले विजय गराउनुपर्छ। एउटा अर्को समस्या भनेको चाहिँ हाम्रो अब यो के अरे जुन खालको नैतिक मूल्य मान्यताहरू गिर्दै गएको छ हाम्रो, अनि पार्टीहरूमा झगडा छ, भ्रष्टाचार असाध्यै धेरै छ। सबभन्दा ठुलो दिमक हाम्रो चाहिँ समाजमा राज्यमा भनेको भ्रष्टाचारमा छ। माथिल्लो निकायदेखि तल स्थानीय निकायसम्म भ्रष्टाचार छ। भनेपछि पार्टीहरू असाध्यै भ्रष्टाचारमा, ठुला पार्टीहरू खास गरी भ्रष्टाचारले ग्रस्त भएको छन् र त्यसलाई हामीले परिवर्तन गर्ने हो। हामीले चाहिँ अब भ्रष्टाचारलाई अन्त्य गर्ने हो भने जो एकदमै भ्रष्टाचारमा जकडिसकेको पार्टी छ भनेपछि त्यहाँ एक दुईजनाले हामी गर्दैनौँ भनेर पनि मुस्किल हुन्छ आउनको लागि। त्यस कारण त्यस्ता पार्टीहरूलाई नकारेर नयाँ फ्रेस खालका अनि तपाईँको चाहिँ अनुहारहरूलाई अगाडि लिएर आउने र जसले चाहिँ तपाईँको समस्याको एकदमै पिनमा बसेर भोगेको पनि छ त्यस्तो व्यक्तिहरूलाई अगाडि ल्याउन सकियो भने अनि समाजमा हाम्रो उसमा समस्या यो छन् भनेर बुझिसकेको मान्छेले समाधान दिन पनि सजिलो हुन्छ। र यो सबै कुराहरूलाई तपाईँको एउटा किर्तिपुरले पुरा नेपाललाई चाहिँ नि एउटा पाठ सिकाउने हो भनेदेखि हनी महर्जन र मोहनी महर्जनलाई जिताइदिनु भयो भने यसले एउटा पितृसत्ता प्रति चाहिँ झटारो हानेको हुन्छ। अर्को चाहिँ तपाईँको भ्रष्टाचारको विरुद्धमा पनि आवाज चाहिँ किर्तिपुरले दिएको भन्ने सन्देश दिन सक्छ। त्यसको लागि अब यहाँनिर जसपा नेपाल जस्तो पार्टीहरू जुन चाहिँ नि तपाईँको आफ्नो आदर्शमा उभिएका छन् उहाँहरूले त्यस्तोको उम्मेदवारीहरूलाई पनि यहाँहरूले चाहिँ अब विचार गरेर अनि हनी महर्जन, मोहनी महर्जनलाई यहाँले जिताउनुहोस्। र यहाँको किर्तिपुरको समस्याहरू यो छन् र विकासका योजनाहरू पनि हनीजीले बताइराख्नु भएको छ, त्यसमा उहाँको राम्रो दखल छ। त्यो हिसाबले अब यहाँको विकासको आवश्यकताहरू के छ अनि सामाजिक विभेदहरूलाई कसरी अन्त्य गर्ने, महिलाहरूलाई कसरी माथि लिएर आउने, यौनिक लैङ्गिक अल्पसङ्ख्यकहरूलाई कसरी लिएर आउने। त्यसपछि अब यहाँको अहिलेको आधुनिक विश्वमा तपाईँको हामी अहिले पनि ल्याप्चे लाउने कागजमै काम गरिरहेका छौँ। उम्मेदवारी दर्ता गराउनलाई तपाईँको फोटो टाँसेर यो लिएर आऊ त्यो लिएर आऊ भन्ने थियो, अहिले त डिजिटलको छ जमाना छ। हो त्यस्तो कामहरूमा हनीजीहरूले अगाडि लिएर आउनुहुन्छ। यहाँको पुरै गभर्नेन्स चाहिँ नि तपाईँको प्रशासन संयन्त्रलाई यो डिजिटाइज गर्ने खालको अनि हरित सहर बनाउँछु भन्नुभएको छ, वृक्षारोपण अझ बढ्ने यहाँनिर, अनि पल्युसन गर्ने तपाईँको पुराना गाडीहरू धुवाहरू फाल्ने त्यस्ता खालका कुराहरू उहाँले गर्ने, अनि त्यसै खालका अब फ्याक्ट्रीहरू छन् जसले धेरै पल्युसन गरेका छन् त्यसलाई रिप्लेस गरेर ग्रिन एनर्जी टेक्नोलोजी, ग्रिन एनर्जीको कुराहरू लिएर आउने, युवाहरूसँग काम गरी युवाहरूको लागि रोजगारीमा अगाडि बढाउँछु भन्नुभएको छ, त्यस्तो कामहरू उहाँहरूको छ। अनि खास गरिकन यहाँको अब वृद्ध वृद्ध भइसकेकाहरूलाई घर घरमै गएर म सेवाको उपचारको व्यवस्था मिलाउँछु भन्नुभएको छ। एकदमै सुन्दर तपाईँको चाहिँ उदाहरण। उहाँहरूले एउटा म चाहिँ लैङ्गिक यौनिक अल्पसङ्ख्यकको मात्रै हेर्छु भन्नुभएको छैन भनेपछि यस्ता व्यक्तिहरू जसले आफू सीमान्तकृत भएर पनि समग्र समाजको लागि हामी विकास गर्छौँ भनेर यत्रो सामाजिक चुनौतीको बिच अगाडि आउनु भएको छ भनेदेखि यहाँले विश्वास गर्ने आधार त्यहीँबाट थाहा हुन्छ। र अब धेरै समय नलिकन मेरो चाहिँ अनुरोध पनि हो किर्तिपुरवासीहरूलाई, यो नौलो तपाईँको प्रयोगमा चाहिँ यहाँले साथ दिनुहोस् अत्यधिक मतले, अनि महर्जनलाई मेयरको पदमा जिताउनुहोस्, मोहनी महर्जनलाई चाहिँ 4 नम्बर वडा अध्यक्षमा जिताउनुहोस्। म यहाँहरू सबैलाई शुभकामना र तपाईँहरूलाई पनि शुभकामना दिँदै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
हामी जसरी दुई हात बजाउँदाखेरिको दुई हातले चाहिँ ताली बज्छ, त्यसरी नै घर चल्छ, त्यसरी नै समाज पनि चलिरहेको हुन्छ। समाजमा विभिन्न रङका व्यक्तिहरू हुनुहुन्छ, विभिन्न रङका अवस्थामा रहनुभएका समुदायहरू हुनुहुन्छ। त्यो समुदाय सबै एक रूपले भयो भने मात्र नै त्यो देश, समुदाय र अवस्थाको हिसाबले चाहिँ गाउँ सहर चल्ने गर्छ। र किर्तिपुर आफैमा ऐतिहासिक नगर, ऐतिहासिक पृष्ठभूमि बोकेको ठाउँहरू। हिजो नेपाल एकीकरण गर्ने क्रममा पनि यहाँ 17 चोटिसम्म पनि युद्ध हुँदाखेरि यो किर्तिपुर नगरलाई चाहिँ एकीकरण गर्न नसक्दाखेरिको पछि यहीँको बाघ भैरवलाई पुजेर यहीँको स्थानीयको सपोर्ट भइसकेपछि चाहिँ यहाँको त्यति बेलाको लोकलको एउटा सपोर्ट भइसकेपछि चाहिँ यहाँ एकीकरण गर्न सफल भयो। त्यसपछि नेपालको अहिलेको जुन संरचना छ यसरी नै विकास भएको छ र यही रूपमा हामीले पनि यो राजनीतिक इतिहासमा किर्तिपुरबाट नै पहिचानको रूपमा चाहिँ उहाँहरूले एउटा उम्मेदवारी दिएर अगाडि बढ्नु भएको छ। यसलाई अगाडि बढ्दै जानेछ भन्ने कुरा विश्वास लिएको छु। नगरपालिका त्यही पनि बत्ती मुनिको अँध्यारो भएको छ, सुविधा सम्पन्न कम छ, अहिले पनि ग्रामीण क्षेत्रमै रहेको छ, स्थानीय स्रोत साधनबाट चलिरहेको छ, राज्यबाट अहिले पनि अपेक्षित रहेको छ, भनेको उपेक्षा गरिएको छ, स्रोत साधन चाहिँ कम दिइराखेको छ। यसमा म प्रचुर रूपमा चाहिँ आफ्नो आवाज उठाउँछु र 4 नम्बर वडामा नयाँ बस्ती छ, मिश्रित बस्ती छ, तैपनि त्यहाँ खानेपानीदेखि लिएर अन्य स्वास्थ्य सुविधाको कम छ, सुविधा चाहिँ कम छ भन्नुभएको छ। यसको लागि उहाँले त्यो एजेन्डा ल्याउनु भएको छ, उहाँ त्यसमा सफल हुनुहुनेछ भन्ने कुरा म उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हामीहरूले हाम्रो अधिकार पाऊँ भनेर चाहिँ अगाडि बढ्नको निमित्त आवाज मात्र उठाएर हुँदैन रहेछ, अब अधिकार दिने ठाउँमा पनि हाम्रो प्रतिनिधित्व चाहिँदो रहेछ भनेर हामी प्रतिनिधित्व दिनको निमित्त हामीहरू उठिराखेको छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो यो अधिकारकै निमित्त चाहिँ नि दिने ठाउँमा मात्र, लिने ठाउँमा मात्र आवाज उठाउने होइन कि दिन पनि पर्छ भनेर हामीले अधिकारकै निमित्त चाहिँ लड्दै गएको चाहिँ नि हाम्रो उम्मेदवारहरू खडा गरेर अगाडि बढिराखेको छौँ। र अहिलेको भ्रष्टाचारले चाहिँ नि डुङडुङ बनाएको यो सरकार र यो पार्टीहरूको विरुद्धमा हामीले अगाडि बढिराखेको छौँ। भ्रष्टाचारको निमित्त कुरा मात्र उठाउँदाखेरि पनि तपाईँ हामीलाई चाहिँ अहिले कटघरामा चाहिँ लाने अवस्थाहरू चाहिँ सिर्जना भइराखेको छौँ। तपाईँ हामीलाई चाहिँ ठाउँका ठाउँ पकड्ने चाहिँ स्थितिहरू पैदा भएको छौँ। यो अवस्थाहरूलाई हामीले चिरेर अगाडि बढ्नुपर्छ र यो पार्टीबाट अगाडि बढेर चाहिँ सबै नेपाली जनतालाई चाहिँ आम रूपमा अधिकारकर्मी बनाउनुपर्छ भन्ने हाम्रो जोरदार आवाजका साथ हामी अगाडि बढिराखेको छौँ।
किन हामीले उहाँहरूलाई चाहिँ त्यो उम्मेदवारीलाई चाहिँ हामीले नजिताउने र किन उहाँहरूलाई पनि, उहाँहरूको यो वर्गले पनि यो राज्यलाई समृद्धशाली बनाउन उहाँहरूले गर्न सक्दैन, केही गर्न सक्दैन भन्ने चिज किन हामीले सोच्ने? सबै चिज गर्न सक्नुहुन्छ। उहाँहरू पनि मानवै हो। यो एउटा प्रकृतिको कारणले जुन एउटा उहाँहरूको चाहिँ यस धरतीमा जन्म भएको छ, यसलाई यो धरतीले, यो राज्यले किन उहाँहरूको सम्मान नगर्ने? कुनै मिसिनबाट बनाइएको त होइन नि, यो प्रकृति हो। त्यही आमा त्यही बुवाबाट जन्मेका सन्तान हुन् भने किन विभेद गर्ने? त्यसैले हाम्रो यो जनता समाजवादी पार्टी नेपालले ती विभेदका विरुद्धमा चाहिँ आजसम्म लडिराखेको छ र भोलि पनि लड्नेछ। र अब त्यो लड्नको लागि पनि अब त्यो लड्नेको जमातलाई, एउटा हुललाई, एउटा समाजलाई चाहिँ प्रतिनिधित्व गर्नलाई उहाँहरूले हिम्मत गर्नुभयो। म त्यो हिम्मतलाई चाहिँ मेरो पार्टीको तर्फबाट उहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले यो आजसम्म तपाईँको धेरै यो देशमा चाहिँ सङ्घर्षहरू भए, धेरै बलिदानीहरू भए, तत्पश्चात पनि आजसम्म पनि जनताले सोचेको जस्तो व्यवस्था हामीले ल्याउन सकेको छैन। व्यवस्था हामीले त्यसमा चाहिँ सुधार गर्नुपर्छ, त्यसमा चाहिँ पुनर्लेखन गर्नुपर्छ भनेर हाम्रो पार्टीले चाहिँ आवाज उठाइराखेको अवस्थामा अझ पनि हामीले सदन, सरकार र सडक तीन ठाउँबाटै हामीले चाहिँ हाम्रो सङ्घर्षलाई चाहिँ जारी राखेको अवस्था छ यो। त्यसले गर्दाखेरि यो एउटा जुन मुद्दा उठाइएको छ, यो मुद्दाले चाहिँ पक्कै पनि हामीले जातीय विभेदमा परेका, भेदभाव गरिएका, यौनिक तथा लैङ्गिक र बहिष्करणमा पारिएका र परिएका ती विभेदकारी कानुनलाई पनि हामीले हटाउनुपर्छ भन्ने एउटा माग राखेका छौँ।